हेलो एन्ड नमस्कार, मेरो नाम सुरज कार्की, हाल अहिले म दक्षिण कोरियामा कार्यरत छु। आजको शीर्षक चाहिँ एउटा पार्क सम्बन्धी छ हैन, जुन कोरियामा बस्नुहुने दाजुभाइहरूलाई अथवा दिदीबहिनीहरूलाई यो विषय नौलो नलाग्न सक्छ, तर नेपालमा हुनुहुनेहरूलाई चाहिँ यो विषय एउटा फरक हुन सक्छ। किनभने अब कोरियामा पार्क कस्तो के छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई यस भिडियोमा देखाउनेछौँ। तपाईहरुले देखिराख्नु भएको यो पार्कहरू चाहिँ म बसेको एरिया लगभग 5 किलोमिटरको एरिया वरिपरि चाहिँ लगभग 5-7 वटा भन्दा बेसी नै छन् र प्रत्येक पार्कहरूमा खेल्ने व्यवस्थाहरू छ, राम्रो सीसीटिभीको व्यवस्था छ, नाइटमा आएर तपाईँ रात्रिकालीनमा आएर पनि तपाईँ खेल्न सक्नुहुन्छ, खानेपानीको व्यवस्था छ, शौचालयको व्यवस्था राम्रो छ, सफा सुग्घर छ, पढ्नुपर्ने मान्छेहरू एकान्त मन पराउनको लागि एकान्तपन छ, एक्टिभिटिज अब एक्सर्साइजहरू गर्नको लागि एक्सर्साइज छ, बिहानै आएर तपाईँहरूले मर्निङ वाक गर्नुहुन्छ भने मर्निङ वाक गर्ने चिज छ, साइक्लिङ गर्नको लागि साइक्लिङ गर्ने बाटोहरू छ। यसरी विभिन्न फेसिलिटिजहरू चाहिँ पार्कमा देख्न सकिन्छ र प्रत्येक पार्कहरू एक्टिभिटिजहरूले चाहिँ सधैँ भरिपूर्ण नै हुने गर्दछ र व्यस्त नै रहने गर्दछ।
Socializing doesn't fit me, but I can get away so easy. I was born a misfit, don't go with the cool kids. It's all overrated, no one ever missed it. I was born a misfit, don't go with the cool kids. It's all overrated, I just didn't read it. I'm a la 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 loner, la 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 loner, la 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 loner. I'm an outlaw in this world.
हाम्रो नेपालमा पार्क भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ? या त पैसा तिरेर जाने ठुलो ठुलो फन पार्क, या त अब नेसनल पार्कहरू, या त बस पार्क, अब यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने रत्न पार्क, त्यही त होला नि हैन। तर हाम्रो नेपालमा त्यस्ता ठाउँहरू हुँदै नभएको भन्ने चाहिँ होइन। तिनकुनेमा भएको तपाईँहरूको चौरमा हेर्नुभयो भने साँझतिर चाहिँ त्यहाँ क्रिकेट खेल्ने, फुटबल खेल्ने अनि गफ गाफ गर्नेहरूको जमात एकदम ठुलो नै हुने गर्दछ। तर ठुला ठुला नेताहरू भनौँ या अब कसको कसलाई दोष दिउँ होइन, सही भिजन र एउटा सही उद्देश्य नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्ता पार्कहरू नेपालमा अहिलेसम्म देखिरहेको चाहिँ छैनौँ।
Don't go with the cool kids, it's all overrated. No one ever missed it. I was born a misfit. Don't go with the cool.
एउटा विकसित देश र अविकसित देशमा के कति धेरै फरक हुँदो रहेछ र एउटा देशको स्थितिले सामान्य जनताको मानसिकतामा के कस्तो प्रभाव पार्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले यस देशमा आएर थाहा पाएँ। किनभने मानिसको ग्रोनअपले नै मानिसको मानसिकताहरूलाई चाहिँ बनाइरहेको हुन्छ। विकास भन्ने कुराहरू चाहिँ अग्ला अग्ला टावर, अग्ला अग्ला भवन, चिल्ला बाटाहरूमा मात्रै नभई मानिसको अथवा जनताको एउटा सुविधा, जनताको खुसी, जनताको मेन्टल पिस, विभिन्न कुराहरूमा चाहिँ मापन गर्ने गरिन्छ। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो? के तपाईहरु बस्नुभएको वरिपरि यस्तो पार्कहरू छन् या छैनन्? छन् भने कमेन्ट गर्नुहोला र यदि भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, thank you.
ए बजरङ्गीले खायो मार्केट खायो।
सक्यो।